नमस्कार, मेरो नाम राहुल साहनी। म चाहिँ यो तपाईँको शिवगढ गाउँमा बस्ने गर्दछु। म यहाँको लोकल गाइड भनेर पनि चर्चित भइसकेको छु। अलरेडी म चाहिँ जब 9 वर्षको थिएँ त्यति बेला मैले यसको बारेमा इङ्ग्लिसबाट, नेपालीबाट, अलि दुई चार शब्द चाइनिजबाट पनि भन्ने गर्दथेँ। र खासमा अहिले मैले गाइड गर्दाखेरि 7 वर्ष चाहिँ पुगिसकेको छ। यो तिलौराकोट स्थलमा चाहिँ भनिरहेको छु बुद्धको बारेमा। र अहिले म चाहिँ 16 वर्ष र म चाहिँ अहिले 9 कक्षा पुगेको छु। म तपाईँले यो तिलौराकोटको बारेमा चाहिँ भन्न गइरहेको छु। यो तिलौराकोट स्थल खासमा गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी, उहाँको चाहिँ मामा घर देवदह। यो गौतम बुद्धको आफ्नो घर, गौतम बुद्धको बुवाको दरबार। गौतम बुद्धले दरबारभित्र 29 वर्ष बिताउनु भएको छ। उहाँले चाहिँ उहाँको खासमा बाल्यकाल जीवन चाहिँ हुर्किएको ठाउँ चाहिँ हाम्रो कपिलवस्तु तिलौराकोट पर्दछ भनेर चाहिँ बुझिन्छ। र गौतम बुद्ध एकदम एक्ज्याक्ट मेन तपाईँको जुन गेट छ, तपाईँको इस्टर्न गेट भनेर चाहिँ बुझिन्छ। त्यो गेट एकदम महत्त्वपूर्ण गेट, त्यो गेटले लक्की गेट भनेर चाहिँ मान्छेहरूले चिन्ने गर्दछन्। त्यो गेटबाट हाम्रो भगवान् गौतम बुद्धले 29 वर्षको उमेरमा रातिको 12 बजे मध्यरातमा दरबारमा आफ्नो श्रीमतीलाई छोडेर, आफ्नो 7 दिनको छोरा राहुललाई छोडेर त्यही गेटबाट उहाँले ज्ञानको खोजीमा इलाइटमेन्टको लागि लेफ्ट गरेको चाहिँ इस्टर्न गेट हो भन्ने चाहिँ बुझिन्छ। र इन्डियाको तपाईँहरू बोधगया भन्ने नाम चाहिँ सुन्नुभएको छ होला, त्यो बोधगयामा गएर चाहिँ उहाँले इलाइटमेन्ट गर्नुभएको थियो भन्ने चाहिँ बुझिन्छ। र म त्यसै गरी दुई चार शब्द चाहिँ चाइनिजबाट पनि भन्ने गर्दछु। जस्तै तपाईँको अमिथोफो, नगद सिंहम्यान, नगद तोङमान, नमस्ते चमोनी फो the पापा ममा नेगद वाङकुङ, नगद सिचामोनी फो the वाङकुङ, औ नगद सिचामोनी फो the पापा ममा नेगद सलिथा सेसेनिए, यो चाहिँ चाइनिजबाट हो। अमिथोफो भनेको चाहिँ नमस्कार, नगद सिंहमा भनेको चाहिँ तपाईँको इस्ट वेस्टर्न गेट, नगद तोङमी भनेको इस्टर्न गेट, नमस्ते चमोनी फो the पापा ममा निगद वाङकुङ भनेको यो गौतम बुद्धको आमा बुवाको दरबार राजधानी हो भन्ने चाहिँ बुझिन्छ। म चाहिँ सानैदेखि किताबबाट पनि पढेको, यहाँको हाम्रो गाइड अङ्कलहरूले चाहिँ सिकाउनु भएको छ। जस्तै उहाँको नाम चाहिँ शिवराज श्रेष्ठ। आमा चाहिँ एजुकेसन चाहिँ हुनुहुन्न खासै, उहाँ बुवा चाहिँ मेरो किसान हो, फार्मर गर्नुहुन्छ, आमा चाहिँ घरको काम गर्नुहुन्छ। म चाहिँ आफै सानैदेखि नै यसको बारेमा चाहिँ जान्ने इच्छा, गाइड भन्ने चाहिँ इच्छा छ। म चाहिँ आर्कियोलोजी गर्ने, पछि गएर आर्कियोलोजी नै पढ्ने भन्ने मेरो इच्छा चाहिँ छ।
ए हस्, thank you.
Okay, thank you.